नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकमा भ्रष्टाचार र कुशासन व्याप्त भइरहँदा यसले मुलुकलाई पारेको क्षति र यसमा शीर्षस्थ व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू नै संलग्न भएर मुलुक भ्रमलुट गरेको र मुलुकको ढुकुटी खर्लप्पै खाएको अवस्था छ र अख्तियारले केही प्रयास गरेको जस्तो देखिएको छ कि टेरामक्स काण्डमा भूतपूर्व मन्त्री समेत रहेका र नेपाली काङ्ग्रेसभित्र आफ्नो निकै प्रभाव छ भनेर अलि बढी नै बोल्ने मोहनबहादुर बस्नेतलाई अख्तियारले मुद्दा दायर गरेको छ। उनीसहित 16 जना दिगम्बर झा, जो कहिले नेपाल आयल निगम भनेर चिन्यौँ, कहिले चाहिँ नेपाल दूरसञ्चार प्राधिकरण, सधैँ तर मारेर बस्ने यस्ता व्यक्तिहरूमाथि अदालतले डन्डा बर्साउन खोजेको छ। तर कता कता अख्तियारको यो डन्डा पनि कसैलाई काखा र कसैलाई पाखा जस्तो देखिन्छ। त्यही ठाउँमा तालुकदार मन्त्री भएर बसेका गोकुल बास्कोटादेखि ज्ञानेन्द्रबहादुर कार्कीसम्मलाई छोएको छैन, तर 3 अरबभन्दा बढी भ्रष्टाचारमा मोहन बस्नेत मुछिएका छन्। गोकुल बास्कोटा र ज्ञानेन्द्रबहादुर कार्कीको स्थिति के हो? किन उनीहरूमाथि मुद्दा चलेन? के उनीहरूमाथि पनि मुद्दा चल्दैछ? यसबारेमा आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्नेछौँ। त्यस सँगसँगै भूतपूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाललाई पतञ्जलीको जग्गाको विषयमा अख्तियारले सुटुक्क बयान लिएको हो, उनलाई जोगाएको हो अथवा उनलाई फसाउन खोजिएको हो, यो पनि जान्नेछौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा कि सरकारी सेवा सुविधा ल्याएर सरकारबाट दोहोरो तलब खानेहरू पनि छन् यो मुलुकमा। अख्तियारमै नियुक्ति पाएका छन् जयबहादुर चन्द, जो नेपाल प्रहरीको आइजिपी पनि भएर त्यहाँबाट निवृत्त भएका जयबहादुर चन्दले अख्तियारबाट पनि तलब खाँदैछन्, उता पेन्सन पट्टाबाट पेन्सन पनि बुझ्दैछन्। उनी लगायत अरू थुप्रै छन्। कस्तो देश हो यो हाम्रो? यस्तो विचित्रको अवस्थाबाट हामी अगाडि बढिरहेका छौँ र यो विषयलाई उठान गरिरहेका छन् चर्चित व्यक्तित्व युवराज सफलले, जसले कुशासन, भ्रष्टाचार र विथेतीका विरुद्ध मुद्दा मामिला गर्दै आएका छन्। कति बेला लखेटिएका छन्, कति बेला वाह वाह पाएका छन्। भूतपूर्व प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्री आरजु देउवासम्मलाई पनि मुद्दा हालेका युवराज सफलसँग आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अलि लामै समयपछि यहाँ र म संवादमा जुटेका छौँ।
हजुर, हो
आज हामी मूलतः कुशासन र भ्रष्टाचारका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ कि बहुचर्चित टेरामक्स काण्डमा भूतपूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसभित्र निकै प्रभाव देखाउने, सिन्धुपाल्चोकमा त मेरै सत्ता छ भन्ने भूतपूर्व मन्त्री मोहनबहादुर बस्नेत लगायत 16 जनालाई अख्तियारले मुद्दा दायर गरेको छ।
हो, ओके, हजुर हजुर, मन्त्री मन्त्री हजुर, ओ
यसमा दुईजना मन्त्रीको नाम पनि बडो चर्चामा थियो, भूतपूर्व मन्त्री ज्ञानेन्द्रबहादुर कार्की र गोकुल बास्कोटा।
बास्कोटा, हो,
उनीहरू बिनै मोहन बस्नेत सहित 16 जनामाथि मुद्दा दायर भएको छ। के हो खास यो टेरामक्स काण्डमा दुईजना भूतपूर्वले उन्मुक्ति पाउने, त्यस्तै प्रकृतिमा एकजना चाहिँ मुद्दामा झाँकिने? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। पहिलो नम्बरमा के हो भने टेरामक्स घोटाला प्रकरण जो छ त्यो चाहिँ मापदण्ड मिचेर चाहिँ तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेतको पालामा कानुन मिचेर उहाँले चाहिँ त्यो अगाडि बढाउनु भयो र गोकुल बास्कोटा र तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ त्यही निर्णयका आधारमा त्यही जगमा टेकेर उहाँले कार्यक्रमलाई निरन्तरता दिनुभयो। र अहिले तपाईँको चाहिँ अख्तियारले जो मुद्दा चलायो, प्रारम्भिक केही फाइल मैले पनि अध्ययन गरेको थिएँ, त्यसमा चाहिँ तपाईँको चाहिँ अब जो तपाईँको चाहिँ मुख्य हुनुहुन्छ मोहनबहादुर बस्नेतका सवालमा चाहिँ उहाँले कार्यविधि मिचेर नियम मिचेर उहाँले गरेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई कारबाहीको दायरामा ल्याइयो र बाँकीले ती फाइलहरू सदर गरेको कारण चाहिँ उहाँलाई कारबाही गर्न मिलेन, मुद्दा चलाउन मिलेन भन्ने अख्तियारको प्रारम्भिक तपाईँको चाहिँ एउटा डकुमेन्टले बोल्छ। यो विषय गम्भीर विषय हो र मैले 2 दिन अगाडि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा चलाएको भोलिपल्ट, सायद 2 गते कि 1 गते तपाईँको मुद्दा चलाएको थियो, त्यसको भोलिपल्ट गएर मैले के कुरा माग गरेँ भने टेरामक्स घोटाला प्रकरणमा देखिएका सम्पूर्ण फाइलको चाहिँ कपी, त्यसपछि उहाँहरूलाई जसलाई मुद्दा चलाइयो मुद्दा चलाउन गरेका निर्णयका चाहिँ प्रमाणित प्रतिलिपि र मुद्दा नचलाउने भनी गरिएका डकुमेन्टको पनि प्रमाणित प्रतिलिपि माग गर्दछु। के कति कारणले कारबाही गरिएन भन्ने मैले फाइल माग गरेको छु। यो राजनीतिक आग्रह पूर्वाग्रह प्रतिशोधपूर्ण तरिकाले पावरको बलमा तपाईँको चाहिँ केपी ओलीले गोकुल बास्कोटा बोक्ने, शेरबहादुर देउवाले ज्ञानेन्द्रबहादुर कार्कीलाई बोक्ने, होइन? यो तपाईँको चाहिँ एक खालको चाहिँ मुद्दा चलाउन तिनटैलाई पर्छ। वैकुण्ठ अर्याल र अर्को एकजना ती एकजना सचिव छन्, तिनले पनि चाहिँ तपाईँको चाहिँ कारबाही तिनलाई पनि गर्नुपर्छ।
उनले पनि उन्मुक्ति पाएका छन्।
त्यसैले अब अख्तियारबाट त्यो फाइलको सक्कल मिसिलको प्रमाणित प्रतिलिपि झिकाएर म चाहिँ अख्तियारका विरुद्धमा विशेष अदालत या सर्वोच्च अदालतमा जाने तयारीमा छु। त्यो अन्तर्गत मैले सबै सूचनाहरू मैले माग गरेको छु। यदि अख्तियारले त्यो सूचना दिँदैन भनेदेखि चाहिँ अख्तियारलाई पनि मैले विपक्षी बनाएर म अगाडि बढ्छु। समग्रमा भन्नुपर्दाखेरि त्यो टेरामक्स घोटाला प्रकरणमा चाहिँ तपाईँको एउटा ल्यापटपको मूल्य कति आएको अरे भने तपाईँले सुन्नुभयो नि, 50,000 पर्नेलाई $50,000 पर्यो भनेर चाहिँ लुटपाट मचाएको छ। यस्ता धेरै छन्। 70 करोड हानिदिएको हो भन्ने गोकुल बास्कोटालाई कारवाही गर्नु पर्दैन? केपी ओलीको आशीर्वादमा, शेरबहादुर देउवाको आशीर्वादमा त्यसरी अख्तियारले मुद्दा नचलाउन मिल्छ? अख्तियार कसैको बाउको फिर्ता हो? यसमा मेरो असहमति छ। 3 करोड नेपालीमा अरू पनि छन्, कोही नेपाली गएर के हो भनेर हिम्मत गरेको छैन। तर म गएर धावा बोलिसकेको छु। त्यो सकल फाइल निकालेर अब त्यसका विरुद्धमा चाहिँ मुद्दा मामिला गर्ने, भ्रष्टहरूलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ भन्ने मेरो सोच छ। यसमा अब फाइल आइसकेपछि हेरेपछि सबै कुरो खुल्छ। यी सबै भ्रष्टहरू हुन्, यिनलाई कसैलाई पनि नाम आएका जतिलाई तपाईँको चाहिँ उन्मुक्ति दिन हुँदैन, कारवाही गर्नुपर्छ। अहिलेलाई म यति बोलेँ।
तपाईँको दलिल, तपाईँको तर्क र तपाईँको प्रयास के गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीमाथि पनि मुद्दा चल्नुपर्छ भन्ने हो?
मुद्दा पनि होइन, चल्नुपर्छ। किन पनि, किन नचल्ने?
किन किन
70 करोड हान्दियो भन्ने को?
होइन होइन, त अहिले 70 करोडको कुरा होइन नि, त्यो त त्यो
गोकुल बास्कोटा हो नि त। जे भयो होइन, 70 करोड पुर्याएर चाहिँ तपाईँको गोकुल बास्कोटा हुँदाखेरि अगाडि बढेको छ। यदि गलत थियो भने त्यो मन्त्रीले रोक्न सक्थ्यो होला नि त।
जस्तो नि यो टेरामक्स काण्डमा मोहनबहादुर बस्नेतले सुरुवात गरेको, सुरुवातका अर्थमन्त्री भए, के अरे सञ्चार मन्त्री भए, उनकै पालामा यो सुरुवात भयो।
हजुर हजुर।
अरूले त अविच्छिन्न सरकारको हिसाबले ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटाले त्यसमा अगाडि बढेको मात्रै, उनीहरूको कहाँ देखियो त दोष?
अनि तपाईँको चाहिँ अब जसरी पूर्व मन्त्री मोहनबहादुर बस्नेतले लागू गरेको कार्यक्रमलाई रोके देखियो त,
अविच्छिन्न कार्यक्रम थियो नि त त्यो, जस्तो एमसिसी
कसरी त नि? यस्तो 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 सुरु गर्दाखेरि मोहनबहादुर बस्नेतले अगाडि बढाए, उनले मापदण्ड बनाए, दुनियाँ बनाए, मिचे भो, त्यही कुरालाई निरन्तरता दिए नि त नि। त्यही मान्छे कार्यक्रम बनाउने मान्छे चाहिँ दोषी हुने, अनि निरन्तर अविच्छिन्न रूपले काम गर्ने निर्दोष भनेर कहीँ लेखिएको छ?
अनि उसैले
ज्ञानेन्द्र बहादुर सुन्नु, ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा 100% दोषी हुन्। केपी ओली र शेरबहादुर देउवाको पावरले यी ठगहरूलाई, यी भ्रष्टहरूलाई कसैले पनि उन्मुक्ति दिन सक्दैन। अख्तियारलाई मैले चेतावनी पूर्ण तरिकाले चाहिँ पत्र लेखेको छु। त्यो पत्र आइसकेपछि म अख्तियार र तपाईँको चाहिँ ज्ञानेन्द्र बहादुर कार्की, गोकुल बास्कोटाका विरुद्धमा युवराज सफल आफै मुद्दा हाल्न जान्छ। यिनीहरूलाई जेलमा हालेर छोड्छ युवराज सफलले,
भने गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि तपाईँ छोड्नुहुन्न।
कोही छोड्दिनँ म। तिनका बाउ, हजुरबाउ केपी ओली र शेरबहादुरलाई पनि म छोड्दिनँ।
तर मोहनबहादुर बस्नेतले सुरु गरेको काममा उनीहरूले भ्रष्टाचार भयो कि भएन भनेर पत्ता लगाउने, छानबिन गर्ने त उनीहरूको काम होइन नि। उनीहरूले त टेरामक्स त जसरी चाहिँ निजी क्षेत्रका दूरसञ्चारसँग सम्बन्धित निजी क्षेत्रका चाहिँ सञ्चार कम्पनीहरूले जसरी ठगी गरिरहेको थिए कल बाइपास गरेर, त्यसलाई रोक्नका लागि, सरकारले फाइदा गराउनका लागि, त्यो कुरा नहोस् भन्नका लागि मोहनबहादुर बस्नेतले गरेको काम हो नि।
होइन, त्यसलाई सुन्नु, होइन त्यसलाई सुन्नु, सुन्नु न, त्यसलाई सुन्नु न, सुन्नु सुन्नु
यो काममा त कहाँनिर भ्रष्टाचार भयो होला, कहाँनिर गल्ती भयो होला भनेर गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीले सोध्ने र गर्ने विषय होइन नि त यो।
सुन्नु न, मेरो कुरा सुन्नु न। र कहाँ कल छली भयो, के गर्यो, कसो गर्यो, त्यो विषयमा कार्यक्रम गर्ने कुरा एउटा राम्रो कुरा हो। तर मापदण्ड मिचेर स्थापित नियमावलीलाई समेत तपाईँको चाहिँ मिचेर काम गरियो। उहाँले गरेको गलत कामलाई कुनै सल्लाह नगरिकन, परामर्श नगरिकन मन लाग्ने तरिकाले उहाँले चाहिँ गर्नुभयो नि त। कतिपय कुराहरू क्याबिनेटलाई सोध्नुपर्ने कुराहरू होला, विशेषज्ञको टिम बनाएर चाहिँ डिसिजन गर्ने कुरा होला, कमिसनको चाहिँ करोड करोडको चाहिँ प्रलोभन, अरबको प्रलोभन परेर जुन मन्त्रीले निर्णय गरे यो भ्रष्टाचार हो। र त्यो मन्त्रीले गरेको भ्रष्टाचार जन्य कार्यलाई कन्टिन्यू कार्यान्वयन गरेको हुनाले त्यसमा दुवैजना मन्त्री पनि दोषी हुन्, यिनलाई पनि कारवाही हुनुपर्छ।
भनेपछि मोहनबहादुर बस्नेत मात्रै भ्रष्टाचारी होइनन्, ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा पनि भ्रष्टाचारी हुन्।
हो, 100% हो। सुरु गरे, यहाँ सुन्नु, सुरुमा तपाईँको चाहिँ मोहनबहादुर बस्नेतले सुरु गरे, उनी परे, मूल त उनी हुन्।
तर तपाईँले भनेर हुन्छ कि अख्तियार अनुसन्धान आयोगले भनेर हुन्छ?
त्यसपछि उनले लागू गरेका कार्यक्रमहरू रोकेको देखेन नि त, यो के हो भनेर छानबिन गरेर विज्ञ टिम बनाएर गरेको एउटा कुरा हुन्थ्यो। आँखा चिम्लेर करोड करोड लिएर तपाईँको चाहिँ कार्यान्वयन गरिएको छ। त्यसैले अख्तियारले मुद्दा चलाउँदाखेरि तथ्य प्रमाण नजिर होइन कि केपी ओली र शेरबहादुर देउवाको अनुहार देखेर ती दुईजना, एउटा बालवाला र एउटा पूर्व प्रधानमन्त्री, कतिपयले के पनि भनेको छ भने विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति समेत प्रयोग गरेर तपाईँको चाहिँ मुद्दा नचलाएको भनिएको छ।
कसरी विद्या भण्डारी, यो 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 कुरा झन् तपाईँले अर्को अनौठो कुरा गर्नुभयो।
यो राजनीतिक प्रतिशोध हो
विद्या भण्डारी कसरी चाहिँ त्यहाँ प्रयोग
होइन? विद्या भण्डारीलाई गोकुल बास्कोटाले हारगुहार गरेर, गोकुल बास्कोटा विद्या भण्डारी निकट हुन्, पूर्व सम्माननीय राष्ट्रपति, त्यही अनुरोधका आधारमा पूर्व राष्ट्रपतिले पनि विभिन्न शक्ति केन्द्र मार्फत उहाँ आफैले आफ्नो सचिवालय लगाएर मुद्दा नचलाउनु भनेर दबाब दिएको भन्ने कुरा आइसकेको छ।
भने ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ शेरबहादुरले दबाब दिए, तर ज्ञानेन्द्र बहादुर शेरबहादुरका जति नजिक छन् मोहन बस्नेत पनि त उत्तिकै नजिक थिए।
हो
ज्ञानेन्द्र बहादुर जोगाउनेले मोहन बस्नेत किन जोगाएनन्?
तपाईँ होइन, बलिको बोका बनाउने छ न केही न केही। नक्कली भुटानी शरणार्थी प्रकरणमा मेरो कुरा सुन्नु न, नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुरहरू गए एमालेबाट होइन, काङ्ग्रेसबाट तपाईँको चाहिँ बालकृष्ण खाँडहरू गए, पछि निस्क्यो अलग कुरा, आरजु मन्जुको पनि त संलग्नता थियो नि त।
अब हेर्नु है,
यही लेभलबाटै अब मोहनबहादुर बस्नेतको लेभलबाटै चाहिँ उ गरौँ न, त्योभन्दा माथिकोलाई कारवाही नगरौँ भन्ने भइसकेपछि उच्च राजनीतिक दबावको कारण गोकुल बास्कोटा र तपाईँको चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीमाथि चाहिँ मुद्दा नचलाउने अख्तियारले निर्णय गरेको कुरामा सन्देह छैन।
अब जोगिएका हुन् उनीहरू।
कोही जोगिनेवाला छैन, युवराज सफलले जोगिन दिनेवाला छैन। मैले सूचना मागिसकेको छु, 3-4 दिन भयो, 21 दिनभित्र उनले मलाई सूचना दिनुपर्छ।
तर युवराजजी,
हजुर,
तपाईँले जसरी भन्नुभएको छ नि, मोहन बस्नेत फसाइए अथवा प्रतिशोध गरियो,
मैले फसाइयो भन्ने छैन, उनीले सुरु गरे भ्रष्टाचारी हो भन्ने छ,
उनी गएपछि अरू दुईटा पनि जोगिन हुँदैन भन्ने तपाईँको तर्क।
जोगिन हुँदैन। दुईजना पूर्व सचिव पनि जोगिनु हुँदैन, कोही पनि जोगिनु हुँदैन। यदि मोहनबहादुर बस्नेतलाई चाहिँ कारवाही गरिन्छ र गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि जोगाइन्छ भने यो फेरि राजनीतिक चलखेल हो। तिनटै मन्त्रीलाई कारवाही गर्नुपर्छ, सबै सचिवलाई कारवाही गर्नुपर्छ। मेरो माग यही हो, कसैलाई बचाउने कसैलाई फसाउने अभियानमा युवराज सफल छ।
तर शेरबहादुर देउवाले ज्ञानेन्द्र बहादुर कार्कीलाई जोगाए, विद्या भण्डारी र केपी ओलीले गोकुल बास्कोटा जोगाए भनिरहँदा नि ज्ञानेन्द्र बहादुर कार्की नाताले शेरबहादुरको, अब उनले पनि राणाको छोरी बिहा गरे, साडु भाइ पर्लान्।
त्यही त भनेको छु।
सुन्नु, हुन त मोहनबहादुर बस्नेतले पनि राणाकै छोरी बिहा गरेका छन्, उनी पनि साडु भाइ नै पर्छन् शेरबहादुरको।
होइन, यस्तो छ, अब तपाईँको चाहिँ कतिपय सन्दर्भमा अब नाङ्गिन लाग्दा छोप्न खोज्दा खोज्दै देखियो, त्यही भएर उनी परे।
तर मोहनबहादुर बस्नेतले त कडा प्रतिक्रिया दिए नि त, उनले त सिन्धुपाल्चोक मेरो सरकार हो भन्थे नि,
होइन, ठिक छ, मलाई यो विषय टिप्पणी गर्नु छैन, कसको सरकार कहाँ हो के हो मलाई थाहा छैन। मोहनबहादुर
मान्दैन यो यिनीहरूले गरेको कुरा म मान्छु भनेर प्रतिकार गर्ने चेतावनी दिइसके त।
तिनको चेतावनीले के हुन्छ भने बिचरा अब अख्तियारले चाहिँ तपाईँको चाहिँ मुद्दा दर्ता गरेपछि पदमुक्त भइसके संसदबाट, कुन दिन अब संसदमा पत्र लगाएपछि तिनको त्यो चाहिँ अब पद खाली भएको निलम्बनको सूचना पनि आउँछ होइन।
निलम्बन भइसके।
त्यसले गर्दाखेरि यो प्रकरणमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ, कोही माइकालाललाई छोड्न हुँदैन।
तर गर्नुपर्ने काम त थियो नि, टेरामक्स त अनिवार्य नै रहेछ, आवश्यकता नै रहेछ।
होइन, ठिक छ, हो हुनपर्छ भन्दैमा अर्बौँ रुपियाँ घोटाला गर्ने छुट कसैलाई पनि छैन।
अख्तियार प्रभावित भएको हो,
अख्तियारमा केपी ओली र शेरबहादुरको अनुहार, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अनुहार हेरेर अख्तियारले दुईजनालाई उन्मुक्ति दियो।
तर अख्तियारका प्रमुख प्रेमकुमार राई आफै ललिता निवासको जग्गामा मुछिएका पात्र हुन्, होइनन्?
त्यो त थाहा छ, तिनका विरुद्धमा मैले मुद्दै हालेको छु। नक्कली भुटानीमा मुछेका छन् प्रेम कुमार राई, आयल निगमको जग्गा प्रकरणमा मुछेका छन्, व्हाइट बडीको प्रकरणमा मुछेका छन्। यस्ता भ्रष्ट तस्कर माफियाका एजेन्टहरूलाई लगेर केपी ओलीको निगाहमा लगेर चाहिँ अख्तियारको प्रमुख बनाइएको छ तिनीलाई।
अनि तिनले दिने न्याय चाहिँ कस्तो हुन्छ भन्नु त?
त्यही भएर त तिनका विरुद्धमा मैले चाहिँ गएँ, म सूचना देऊ। एउटा देशमा भ्रष्टाचार भएको छ, करोडौँ अर्बौँको घोटाला भएको छ, कोही नेपाली बोल्दैन, कसैले पनि माग्दैन, तर अरू मऱ्यो होला, युवराज सफल मरेको छैन।
तर तपाईँले पनि गर्नुहुन्छ, गर्न त अब त्यसको निकास कसरी होला?
ठिक छ, पहिला पहिला
तपाईँको मुद्दाले, तपाईँले त आर्जु देउवालाई पनि मुद्दा हाल्नु भएको छ, केपी ओलीलाई पनि मुद्दा हाल्नु भएको छ, शेरबहादुरलाई पनि मुद्दा हाल्नु भएको छ, के भएको छ र, के फरक परेको छ र?
होइन, ठिक छ, समयसँगै नीतिगत भ्रष्टाचारमा संलग्न भ्रष्ट तस्कर माफियालाई पनि कारबाहीको दायरामा ल्याइन्छ। मेरो अभियान त्यही हो, यो त सुरुवात हो, हेर्दै जानु न, 1.5-2 महिना वेट गर्नुहोस् न, तपाईँले नसोचेका मान्छेहरूलाई चाहिँ छानबिन हुँदैछ। अब युवराज सफल अहिले मिडियामा देखिएको छैन, किन भन्दा एउटा मिसनमा छ युवराज सफल, त्यो दिन जनताले थाहा पाउनेवाला छन्।
के मिसन हो त्यो?
युवराजजी अलिकति सुनाउन।
म अहिले त भन्न चाहन्छु,
तपाईँले त सामाजिक सञ्जालमा बालेनलाई पनि छोड्नु भएको हुन्न, बालेनप्रति पनि तपाईँ जाकि खनिराख्नु भएको हुन्छ, कसैले नछोड्नु नै भयो है?
कोही छोड्नेवाला छैन। तपाईँले कुरा उठाउनुभयो, बालेन शाहलाई म भन्न चाहन्छु, बालेन शाहजी, काठमाडौँको हिल्टन होटलले नक्सा पास गरेको छ कि छैन? हिल्टन होटलले नक्सा पास गरेको छ कि छैन? बसेरा होटलले नक्सा पास गरेको छ कि छैन? केपी ओलीको निगाहमा केपी ओलीका बैठक बस्ने ठाउँ बसेरा र हिल्टन होटलमा बालेन शाहको डोजर चल्छ कि चल्दैन? यी दुईवटा निकायमा नक्सा पास गरेको छ कि छैन? बालेनका भरौटीहरूलाई म चेतावनीका साथ भन्छु, काठमाडौँ महानगरपालिकामा अरबौँ रुपियाँ बेरुजु भएको विषयमा बालेनका फ्यानहरूलाई यो सूचना छ कि छैन? सबैभन्दा बढी काम गर्ने मेयर भनेर बालेन शाहलाई सपोर्ट गर्ने मान्छे कुनै बेलाको युवराज सफल हो कि होइन?
महानगर के अरे महालेखा परीक्षकको त आयो त बेरुजु त।
यत्रो बेरुजु किन भयो? बालेन शाहजी, अन्तर्राष्ट्रिय मेयरको अवार्ड त रेणु दाहालले पाउनुभयो, बालेन शाहको नाम किन आएन त्यहाँ? प्रश्न सोध्न चाहन्छु। केही दिनभित्र युवराज सफल काठमाडौँ महानगरपालिकासँग हिल्टन होटल र काठमाडौँको बसेरा होटलको नक्सा पास गरेको छ कि छैन भनेर सूचना माग्न युवराज सफल खडा हुँदैछ त्यहाँ।
हिल्टन होटलको कुरा गरिहाल्नुभयो। हिल्टन होटल त फेरि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीरले किने भन्ने छ नि त।
ठिक छ, अहिले यो विषय हल्ला आएको छ, इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले अनुसन्धान गर्दैछ, यो पनि हामी चाँडै खुलासा गर्नेछौँ।
जयवीरको आय स्रोत पनि त पत्ता लगाउनु पर्यो नि त आइआइबीले।
ठिक छ, पहिला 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 खरिद गरेको हो कि होइन त्यो एउटा पत्ता लगाउँ, त्यसपछि हामी त्यसको स्रोत खोज्न जानेछौँ।
के हो जयवीर देउवाको आय स्रोत? खरिद नगरेको भए पनि स्यानिटरी प्याडको विषयमा उनले गरेको, उनको व्यापार गर्ने आय स्रोत के हो भनेर म तपाईँलाई प्रश्न सोधिरहेको छु।
होइन, अनियमित ओ त्यो हो।
त्यो खोज्नु पर्यो नि युवराजजी।
तत्कालीन माओवादीका अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले अरबौं करोडौं रुपियाँ हानेर शेरबहादुर देउवाको छोरोलाई फाइदा हुने काम गरेको हिजो मात्रै गिडगिडाउँदै हजुर अब यो सरकार कसरी ढाल्नुपर्छ, कसरी मलाई मन्त्री बनाइदिनु पर्यो भनेर शेरबहादुरको गोडामा तेल मालिस गर्न जनार्दन शर्मा प्रभाकर गइसके। माओवादी सेनाको क्यान्टोनमेन्ट घोटालाबाट करोडौं रुपियाँ खाएर जनार्दन शर्मा भन्ने सिसी क्यामेराको फुटेजको तार काट्ने मुसो आज शेरबहादुरको दैलोमा पुगेको छ। त्यसैले गर्दाखेरि उनी अर्थमन्त्री हुँदाखेरि शेरबहादुरको छोरालाई फाइदा पुग्ने गरी काम गरेको, त्यसको निगाहमा शेरबहादुरको दरबारमा आज जनार्दन शर्मा गरिब दुखीहरूको हितमा काम गर्छु भन्ने कमरेड आज शेरबहादुरको आँगनमा गएर लम्पसार प्रभु हुन् भन्न पुगेका छन्। सत्ताको लागि, मन्त्रीको लागि, एक थान मन्त्रीको लागि अझै करोडौँको फाइदा दिने काम गरिदिन्छु म तपाईँको छोरालाई। त्यसैले मलाई कसरी हुन्छ सरकार ढालौँ, केपी ओलीलाई छोडौँ, अनि अब मलाई मन्त्री बनाइदिनु पर्यो भनेर तिनी गोडामा तेल मालिस गर्न बुढा नीलकण्ठ पुगेको कुरा त प्रमाणै आएको छ।
के सम्भव छ? पुष्पकमल दाहाल प्रचण्डले डडेलधुरा पुगेर शेरबहादुर देउवालाई टेलिफोन गर्नुको सङ्केत के हो? डोटीमा प्रचण्ड लखेटिनुको सङ्केत के हो? यता प्रचण्ड र देउवाको फेरि गठबन्धन बन्ने तयारी छ भनेर भनिन्छ। काङ्ग्रेसभित्र हिजो काङ्ग्रेसको संसदीय दलको बैठक बसिरहँदा रुवावासी चलेको छ बसन्ती राईमाथि अन्याय भरे सहकारी ठगेको विषयमा।
माया राई हो।
माया राई उहाँ धरोटीमा रिहाई हुँदाखेरि उहाँलाई भित्र चाहिँ जसरी अपमान गरियो, खान समेत दिइन भनेर भनिएको छ।
एउटा कुरा तपाईँले
रुवाबासी चल्यो। मन्जु खाँड गुवा गुवा रोइन्। शेरबहादुर देउवाले भने हिजो म पनि साइकालमा जेल बस्याउँ, जेल बसेर नेता हुने हो भनेर सम्झाउँदै थिए। मोहन बस्नेतको विषयमा यही भन्दै थिए। के हो यो?
तपाईँको एउटा कुरा के बुझ्नुहोस् भने उमेशजी, अहिलेको गठबन्धन सरकार एउटा गभर्नरमा अड्केको छ। यत्रो महिना 1.5-2 महिना भइसक्यो एउटा गभर्नर दिन नेपाल सरकारले सकेको छैन। नेपाली काङ्ग्रेसको कार्यकर्तालाई भर्ती गर्ने कि नेकपा एमालेको कार्यकर्ता भर्ती गर्ने, यो दिशामा आज अगाडि बढेको छ। त्यसैले गर्दाखेरि यो सरकार, मैले त भन्ने गरेको छु, बजेट ल्याए या ल्याएपछि लगत्तै असारसम्ममा यो सरकार ढल्छ, जान्छ। गए पनि फेरि भ्रष्ट र तस्कर माफियाहरू आउने हुन्। कसैलाई क्यान्टोनमेन्टको घोटालाको ट्याग लागेछ, कसैलाई 15,000 17,000को ट्याग लागेको छ। त्यसले गर्दा जोसुकै आए पनि गए पनि नेपाली जनतालाई हुने केही होइन। असारसम्ममा यो सरकार परिवर्तन हुने सम्भावना चाहिँ मैले देखेको छु। तात्विक रूपमा जसको सरकार बने पनि जे भए पनि जनताले पाउने भनेको लोपा हो, ऋणको भारी जनतामाथि चाहिँ तपाईँको थपिने हो, अरू केही हुनेवाला छैन।
अब यो भइरहँदा के सरकार ढल्ने सम्भावना देख्नु भएको छ? बजेट ल्याउन पाउँछ ओली सरकारले?
बजेट ल्याएर असारपछि सरकार चेन्ज हुने सम्भावना मैले देख्छु।
किन?
होइन, तपाईँको अहिले भित्रभित्र तपाईँको चाहिँ अहिले छलफलहरू हुँदैछन् त्यहाँ, होइन? अब नेकपा चाहिँ एमालेबाट कोही मान्छे पनि कारबाहीमा परेनन्, केपी ओलीले जोगाए, होइन? अब शेरबहादुर देउवाको पार्टीबाट एकजना अब कारबाहीमा परे, दायरामा आए, पूर्व एउटा कान्छाराम भन्ने एकजना चाहिँ ठेकदार मन्त्री पनि तपाईँको चाहिँ बम्किँदै थिए, हामी देखाउँछौँ भनेर, होइन? त्यसले गर्दाखेरि अब यहाँ एउटा चाहिँ राजनीतिक खिचातानी सत्ताको लागि अब अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँको चाहिँ अब विभिन्न कुराहरू आइराखेका छन्। त्यसले गर्दाखेरि अवसरवादीहरू, धोकाधडी गर्नेहरू, देश लुट्ने लुटेराहरू अब मैले अब लुट्न पाऊँ भन्ने र लुटिराख्न पाऊँ भन्नेको अन्तरसङ्घर्ष हुन्छ र तिनीहरूले अब जे पनि गर्न सक्छन्।
तर केपी ओली भन्दैछन् कि शेरबहादुरजीलाई म किस्तीमा राखेर प्रधानमन्त्री बुझाउँदैछु। यही कुरा काङ्ग्रेसभित्र विरोध भयो, हामीले किन किस्तीमा राखेर पाउने, हाम्रो अधिकारको कुरा हो भन्छन्।
होइन, ठिकै छ,
केपी ओलीले किस्तीमा राखेर बारम्बार दिन्छु भन्नुको आशय के हो?
यस्तो छ। अब उहाँले किन भन्नुभयो के भने केपी ओलीले जान्ने कुरा हो, तर दुनियाँले एउटा बुझेको कुरा के हो भने जबसम्म नेपाली काङ्ग्रेस र नेकपा एमालेको कुरा मिल्छ, जबसम्म मिल्छ तबसम्म यो सरकार ढल्नेवाला छैन। जब उनीहरूको बिचमा दरार उत्पन्न हुन्छ त्यसपछि यो सरकार ढलेर अर्को नयाँ सरकार बन्ने सम्भावना।
एउटा गभर्नर दिन सक्दैन सर, किन दिन सकिरहेको छैन? अर्बौंका चलखेल छ भन्छन्, 1 अर्बदेखि 5 अर्बसम्मको कुरा गर्छन्।
यस्तो सुन्नु न, राष्ट्र ब्याङ्कको गभर्नर दिन खोज्या भए उनीहरूले दिन सक्थे, तर नेकपा एमाले नेपाली काङ्ग्रेसको कार्यकर्तालाई भर्ती गर्न खोजेका छन् यिनीहरूले, त्यही भएर मिलेको छैन।
अनि तपाईँ यो विषयमा बोल्नु पर्दैन, यो विषयमा
होइन, मैले यो विषयमा बोलेको छु।
होइन, मुद्दा मामिला चल्दैन यहाँ।
होइन, मुद्दा मामला त तपाईँको थाहा छ त, सर्वोच्च अदालतमा विभिन्न व्यक्तिहरूले मुद्दा हालेका छन्, होइन? यी सबैले हालेका मुद्दाहरूको अनुसन्धान अहिले हामी गर्दैछौँ।
अब तपाईँले सरकार चाहिँ बजेटपछि ढल्छ भनेर भनिरहँदा नि, गत साल पनि एउटा सरकारले बजेट ल्यायो, अर्को सरकारले कार्यान्वयन गर्नुपर्ने भयो। अब यो पाटोलाई यहीँ छोडेर सरकार ढाल्ने राख्ने कि बनेका त फेरि साना पार्टी हुन् नि त। माधव नेपालको पार्टीमा ओलीको नजर छ। माधव नेपाललाई बिचमा पतञ्जलीको जग्गाको अपचलनको विषयमा अख्तियारले बयान ल्याएको कुरा पनि आयो। यो माधव नेपाललाई साइजमा राख्नका लागि सरकारले गरेको षड्यन्त्र थियो कि साँच्चीकै ठिक थियो कि जोगाउनलाई थियो कि के हो? माधव नेपालको यो अख्तियारले ल्याएको बयान चाहिँ के हो खास?
अब एउटा कुरा के भन्नुहोस् भने यो पतञ्जलीको भ्रष्टाचार अनियमितताका कुरा चाहिँ आज भर्खरै आएको होइन, 2-4 सालदेखि नै अनुसन्धान भएको विषय हो। पटक पटक अनुसन्धान भएको र चाहिँ राजनीतिक व्यक्तित्व समेत मुछिनी भइसकेपछि रोकिएको अवस्था हो, होइन? माधव नेपाल अहिलेको सरकार ढाल्न चाहिँ लागिसकेपछि अहिले अलिकति बढी यसलाई चर्चामा ल्यायो र माधव नेपाललाई चाहिँ कहिले पार्टी फुटाउने चाहिँ धम्की, कहिले चाहिँ जेल हालिदिने धम्की। हुन त गिरिबन्धुवाला आफै भ्रष्टाचारमा मुछिएका मान्छे हुन् केपी ओली, होइन? तिनले फाइफुर्ती नलाए पनि हामीलाई थाहा छ। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकारै केपी ओली हुन्, यो कुरा उनलाई थाहै छ। त्यसले गर्दाखेरि चाहिँ अब अख्तियारले छानबिन गरेर सबै गरौँ, गरेपछि हाई लेभलका माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीलाई समेत कारबाही गर्नुपर्छ भन्ने आइसकेपछि नेपाली काङ्ग्रेसको कोटाबाट त अख्तियारको सदस्य बनेका, यो आयुक्त बनेका चाहिँ जयबहादुर चन्द लगायतका मान्छेहरूले चाहिँ यो गर्न हुन्न भनेर दबाब दिइसकेपछि अब पूर्व राष्ट्रपतिहरू त्यहाँ पनि जोडिए भन्ने कुरा छ। हाई लेभलका मान्छेहरू सबैले चाहिँ नगरौँ भनिसकेपछि बयान होइन कि बयान त गरे, तर कारवाही गर्न सिफारिस गर्ने सवालमा चाहिँ एकचोटि कारवाही गर्ने भनेर निर्णय भयो, पछि फेरि ब्याक भयो भन्ने कुरा आएको छ।
माधव नेपालको बयान नगरौँ भने
यो सन्दर्भमा पनि माधव नेपाल समेतका व्यक्ति 16 जना व्यक्तिहरू भने जस्तो यस्तै कतिजना हो, यी व्यक्तिहरूलाई कारवाही गर्ने कि नगर्ने, मुद्दा चलाउने निर्णय गरेको प्रतिलिपि ल्याऊ, नगर्ने भनेर गरेको निर्णयको प्रतिलिपि पनि मैले प्रमाणित माग गरेर सूचना माग मैले गरिसकेको छु। त्यसैले गर्दाखेरि नीतिगत भ्रष्टाचारमा संलग्न सबैलाई कारवाही गर्दाखेरि त अब माधव नेपाल त यो ललिता निवासको प्रकरणमा पनि मुछिएको देखियो, होइन? तपाईँको चाहिँ अहिले आएर चाहिँ पतञ्जली जग्गामा पनि मुछिएको देखियो। अब माधव नेपाललाई कारवाही गर्न साथ केपी ओलीले माथि पनि छानबिन गर्नु पर्यो, नजिर भयो नि त। माधव नेपालको नजिरमा टेकेर केपी ओलीलाई गिरिबन्धुमा छानबिन गर्नुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकार केपी ओली हो, केपी ओलीलाई गर्नु पर्यो, शेरबहादुरलाई गर्नु पर्यो, प्रचण्डलाई गर्नु पर्यो, सर्पकाण्डमा मुछिएका चाहिँ अब झलनाथ खनाललाई गर्नु पर्यो, खिलराज रेग्मीको पालामा पनि त्यस्ता केही अनियमितता भएको भनेको छ, तिनलाई पनि कारवाही गर्नु पर्यो। भोलि ज्ञानेन्द्र मन्त्री परिषदका जो अध्यक्ष भएका बेलामा केही घटना घटे तिनको पनि छानबिन गर्नु पर्यो। लहरो तान्दा पहरो सबैलाई चाहिँ कारवाही हुने भयो। त्यही डराएर माधव नेपालमाथिको चाहिँ छानबिन रोकेको भन्ने मैले थाहा पाएँ। र तपाईँलाई म एउटा कुरा सगौरव के भन्छु भने युवराज सफल भनेको चाहिँ नेपालमा रहेका नीतिगत भ्रष्टाचारमा संलग्न मन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपति नै भए पनि तिनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने आवाज बोक्ने मान्छे हो। र त्यो बहस मैले गर्दै गर्दाखेरि अहिले घटनाक्रमले पूर्व प्रधानमन्त्रीहरूलाई तानिरहेको अवस्था छ। म आफैले खुद उजुरी गरेको छु। यो एउटा चाहिँ सकारात्मक कुरा हो। त्यसले गर्दाखेरि माधव नेपाललाई होस् या बाबुराम होस् चाहे जोसुकै राम होस्, यी सबैलाई कारवाही गर्नुपर्छ र भ्रष्टाचार गर्ने जोसुकैलाई पनि अनुसन्धान गर्ने, कारवाही गर्ने काम गर्नुपर्दछ। यदि यो अख्तियारले गर्दैन भने कतिपयले भन्छ नि मन्त्री परिषदको निर्णय चाहिँ मा नीतिगत भएका भ्रष्टाचारका निर्णयमा अख्तियारले छानबिन गर्न पाउन्न भनेको छ नि त। यो गलत कुरा हो। सबैलाई छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ। यही विषय लिएर म चाहिँ अब कोर्टमा जाने तयारीमा पनि छु। अझै केही मुद्दाहरू म उठाउँछु। एकैचोटि तपाईँको चाहिँ अब 2-3 हजारजना मान्छेलाई चाहिँ विपक्षी बनाएर अख्तियारमा जाने, त्यसपछि यसलाई चाहिँ नीतिगत रूपमा भएका भ्रष्टाचारीलाई पनि जेल हाल्नुपर्छ भन्ने मेरो अभियान छ। यही अन्तर्गत म चाहिँ अगाडि बढिरहेको छु।
तत्कालका लागि माधव नेपाल जोगिएका हुन्। अब तत्कालका लागि पतञ्जलि प्रकरण
पतञ्जलि अब यो म जोगिन दिनेवाला छैन, म त्यो मेरो हातमा छ त्यो कुरा।
कसरी तपाईँको हातमा हुन्छ युवराजजी?
किन म त्यसको चाहिँ सूचना मागेर गइरहेको छु। म सूचना आएपछि भोलि म अख्तियार जान्छु, अख्तियारको विरुद्धमा विशेष अदालत जान्छु, म भोलि म सर्वोच्च जान्छु। मेरो हातमा भएन।
तपाईँ त वामपन्थी पृष्ठभूमिबाटै आएको मान्छे,
होइन, म हामपन्थीलाई म चिन्दिनँ नि।
कुनै दिन त वामपन्थीबाट पृष्ठभूमि होइन।
होइन, छोडिदिनुहोस् त्यो कुरा, छोडिदिनुहोस् न।
म एउटा कुरा के गर्नु
के वामपन्थी भएँ भने वामपन्थीलाई जोगाउनु पनि ठेक्का मैले लिएको छु?
होइन, त्यो जोगाउनुहोस् भने होइन, माधव नेपालको चरित्रमाथि चाहिँ मान्छेहरूले अलिक फरक ढङ्गले हेर्छन् क्या।
अनि के भन्नु खोजेको?
जस्तै केपी ओलीको चरित्र, शेरबहादुरको चरित्र, प्रचण्डको चरित्र अलिक फरक खालको हो, उनीहरू अलि अर्कै टाइपका हुन्। माधव नेपाल चाहिँ आफू अनुशासित पनि हुन्, भ्रष्टाचार गर्ने।
यस्तो यस्तो मैले एउटा कुरा भने,
यो माधव नेपालको पटक पटक ललिता निवासको जग्गामा पनि उनै जोडिन्छन्, पतञ्जलीको जग्गामा पनि उनै जोडिन्छन्, धोबी खोलाको जग्गामा। यो माधव नेपालको चरित्र र यो कस्तो खालको के हो यो खासमा?
मैले के भने माधव कुमार नेपाल होली वाइनदेखि लिएर होइन, त्यसपछि आएर चाहिँ बालुवाटार प्रकरण होइन, अहिले आयो तपाईँको चाहिँ पतञ्जलीका यी प्रकरणहरूले गर्दाखेरि धोबी खोलामा जोडिनु भएको छ उहाँ।
पतञ्जली, धोबी खोला जम्मै जोडिन्छन्।
त्यसैले गर्दाखेरि पूर्व प्रधानमन्त्री कोही न कोही केही न केहीमा जोडिएको छ क्या। को छ निर्दोष, उन्मुक्ति पाएको, दुधले नुहाएको कुन चाहिँ प्राइम मिनिस्टर छ यहाँ?
अहिलेसम्म सुशील कोइराला र मनमोहन अधिकारीको चाहिँ सुन्नेन है, कृष्णप्रसाद भट्टराई, यी तिनजना पात्र, यी तिनजना पात्र चाहिँ तपाईँले कहीँ देख्नुहुन्छ?
ओ होइन उहाँहरू त तपाईँको हो नाइ उहाँहरूको त हेर्नु, सुशील कोइरालासँग त मेरो म 33 दलीय मोर्चामा आन्दोलन हुँदाखेरि राम्रैसँग बैठक गरेको, भेटघाट भएको, नजिकबाट तपाईँको चाहिँ सङ्गत गरेको, मेरो उमेरले पनि त्यो बेलामा म युवा नेता थिएँ होइन, चुनाव बहिष्कार अभियानमा लागेको हिसाबले त्यतिखेर प्राइम मिनिस्टरसँग मेरो एकदम राम्रो सम्बन्ध थियो होइन। उहाँलाई भेटेको भोलि पर्सिपल्ट चाहिँ उहाँको डेथ भयो होइन। त्यसले गर्दाखेरि उहाँहरू सदाचारी हो,
कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, उहाँहरूले केही काहीँ तलमाथि गरेको देखिँदैन के।
उहाँहरू सदाचारी हो, छैन उहाँहरू छैन, तर त्यो बाहेकका प्रधानमन्त्रीहरू केही न केहीमा फँसेका छन्
तर माधव कुमार नेपाल पनि व्यक्तिगत रूपमा हेर्दा चाहिँ त्यस्तो चरित्रका होलान् जस्तो चाहिँ देखिँदैनन् है।
होला। कसैले घुमायो होला, अब हजुर भनेर सही गराइदिए हुनसक्छ। माधव नेपालले नगरे पनि उनका पिएहरूले चम्चेहरूले खाएको लुटेका हुन सक्छन् त्यहाँ।
यदि साँच्चीकै गरेका हुन् भने केपी ओलीले त सबैभन्दा मन नपर्ने त माधव नेपालले मुख खुल्ला गर्नुपर्छ। फसाउने बेला त यही छ नि, यही बेला छ नि। केपी ओलीले जेल हाल्न सक्थे, माधव नेपालमाथि आरोप मात्रै पो हो कि यो?
उनी आफै पनि त केपी ओली बच्छन् त भने अरूलाई फसाएर भोलि युवराज सफलले छोड्छ। माधव नेपालको जगमा टेकेर अरू बाँकीलाई हान्छु नि म, बाँकी राख्छौँ हामी, दही जमाएर बस्छौँ हामी हातमा।
तपाईँको त गफ हो,
के का गफ हो? को हो तपाईँ गफ भन्ने?
त्यो कसरी गर्नुहुन्छ?
तपाईँ को त मलाई गफ भन्ने को हो तपाईँ?
तपाईँलाई प्रश्न सोध्ने मान्छे, तपाईँलाई प्रश्न सोध्ने मान्छे बोले त के भयो, पैसा पर्दैन, जे बोल्दै पनि भयो नि।
तपाईँ कोही हो? तपाईँ को? गफ भन्ने के हो? अनि तपाईँले पनि जे बोल्दै पनि पैसा पर्दैन, भ्युज आइहाल्छ तपाईँले, के भयो अनि?
मैले त सोधे हो।
अनि के गफ भन्नुभएको त?
अनि
वेट गर्नु न, वेट गर्नु न।
तपाईँ म भएको भए भन्नुभयो नि, तपाईँ कहिले हुने त्यहाँ?
होइन ठिक छ, म होइन छोडिदिनु न, म पार्टीमा हुनुपर्छ, मन्त्री हुनुपर्छ भन्ने छ।
तपाईँको पार्टी पनि छैन
म नागरिक हो, जायज कुरा युवराज सफलले उठाउँछ, हेर्दै जानु न। नीतिगत तपाईँकै कतिपटक मिडियामा आउँदाखेरि नीतिगत भ्रष्टाचारमा संलग्न हाई लेभललाई चाहिँ ल्याउनुपर्छ भनेर भन्ने मान्छे म होइन। माधव नेपालदेखि लिएर विभिन्न मान्छे तान्नेका छैनन् भोलि।
भनेपछि एउटा कुरा नि, तपाईँ उत्तेजित नहुनु होला। तपाईँले केपी ओलीलाई पनि मुद्दा हाल्नुभयो, शेरबहादुरलाई पनि हाल्नुभयो, आरजु देउवालाई पनि हाल्नुभयो, प्रकाश मान सिंहलाई पनि हाल्नुभयो, सारा सबलाई हाल्नु भएको छ।
हो हो भएन के त, उजुरी परेन।
भयो के के युवराजजी?
उनले कि त अब मेरो कुरा सुन्नु न, अब कि त उनीहरूले कारवाही अगाडि बढाउनु पऱ्यो, बढायो भने पनि एउटा रिजल्ट आउँछ।
नहसाउनु न यार।
तामेलीमा मुद्दा राख्यो भने पनि त्यसका विरुद्धमा कोर्टमा जान पाउँछु म। उसलाई अहिले अनुसन्धान गर्ने टाइम छ नि त। त्यसले गर्दाखेरि कम्तीमा जारी के अरे मुद्दा दर्ता भएकोमा तपाईँ खुसी हुनुपर्छ, दायरामा ल्याउन खोजेको छ, यो सकारात्मक कुरा हो। यी सबै जनता मिलेर दबाब दिनु पऱ्यो नि त। भोलि तामेलीमा राख्यो भने पनि त्यसका विरुद्धमा म जान्छु, केही गरेन भने पनि म जान्छु नि त। त्यो मुद्दै खारेज त गरेको छैन होला नि त। त्यसले गर्दाखेरि जे हुनुपर्ने हो त्यो भइरहेछ, मैले गरिराखेको छु।
अब यो सँगसँगै अर्को एउटा विषय पेचिलो बनिरहेछ।
हजुर
नेपालमा भ्रष्टाचार नगर्ने ठाउँ त कहाँ होला र युवराजजी? अहिले महालेखा परीक्षकको बेरुजुको रिपोर्ट हेर्ने हो भने घुक्रुकै पानी खाएर ढलेर पानी खाएर बिउजिने जस्तो अवस्था छ।
हो।
देश कसरी बर्मलुट भएको छ। बेरुजु पनि एक प्रकारको भ्रष्टाचार त हो नि, त्यो कहिले फर्च्युट होला र लाग्छ तपाईँलाई? फर्च्युट हुन्छ
अब यो बेरोजो भने चाहिँ खर्च भयो, खर्च कहाँ भयो भन्ने रेकर्ड पनि छैन, त्योसँग नीति पनि बनाएको छैन।
वर्षै साल छैन, त्यो एउटा भ्रष्टाचार हो।
भएका पैसा खर्च भयो तर कहाँ खर्च भयो योजना अनुसार नभएपछि बेरोजो भए त हो। हिनामी यो पनि एउटा भ्रष्टाचार हो। बेरोजो फर्चोट कार्यालय भनेर एउटा चाहिँ पुरानो गृह मन्त्रालयमा अघि एउटा बोर्ड देखाएको थिएँ मैले, त्यहाँका मान्छेहरू तलब भत्ता खाएर गोष्ठी गरेर अहिले ठुल्ठुला कुरा गरिरहेको होलान् होइन। त्यसैले गर्दाखेरि यो बेरोजो किन भयो, कसको कारण भयो, यो विषयमा गहिराइमा जानुपर्छ र जसले बेरोजो गरेको छ, जो मातहत खर्च भएको छ उसैको श्री सम्पत्तिबाट असुल उपर गरियो भनेदेखि चाहिँ मान्छेले बेरोजो गर्नबाट चाहिँ डराउँछ।
यो मैले किन यो प्रश्नलाई अलि जोड दिइरहेको छु भने महानगरको त तपाईँले भनिसक्नुभयो, काठमाडौँ महानगरको समेत बेरुजु आयो, थुप्रो आयो।
हो हो हो
अब कुलमान घिसिङ र अहिलेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको विषयमा जनजनमा दुईटा धार छ।
हो
बत्ती गयो कि कुलमान सम्झिन्छन् मान्छेले।
हो
आजभोलि पल पलमा बत्ती जान्छ।
हो
तपाईँहरूमा कुराकानी गर्दा गर्दै यहाँ बत्ती जान सक्छ।
जान्छ, अघि नै गयो पनि।
मैले यो पीडा मैले धेरै बेहोरेको छु होइन।
हो हो
कुलमानलाई चाहिँ लोड सेडिङ किलर भनेर पनि भन्दा रहेछन् के, लोड सेडिङ किलर कुलमानलाई हटाइसकेपछि।
हो हो
तर यो लोड सेडिङसँगै जोडिएको अर्को एउटा विषय छ, विद्युत प्राधिकरणको मुनाफा कुलमानले एउटा देखाएर गए, हितेन्द्रदेव शाक्यले अर्को देखाए, घाटा देखाए। अनि अहिले चाहिँ महालेखा परीक्षकको प्रतिवेदनमा बेरुजु आयो। के हो त खास विद्युत प्राधिकरणको?
अब तपाईँले एकदम समसामयिक कुरा उठाउनुभयो, तपाईँलाई म धन्यवाद पनि दिन्छु। अब मैले के कुरा तपाईँले राख्न चाहेँ भने कुलमान घिसिङ हुँदाखेरि त्यो बेलामा लोड सेडिङ घटेको कुरा हट्यो, पूर्ण रूपमै हट्यो होइन। अब त्यसमा भारतबाट विद्युत के कसरी सम्झौता गरेर कति रुपियाँ तिरेर भारतबाट बिजुली ल्याइयो, कति हामीले तिर्थ्यौँ, हामीबाट उसले किनेर लगेको विद्युत हामी आफै फेरि किनेर ल्याउँथ्यौँ, कतिमा हामीले किन्यौँ, कतिमा बेच्यौँ होइन। त्यसपछि बिचमा तपाईँको चाहिँ कति अब जलविद्युत आयोजनाहरू सम्पन्न भएर कति मेगावाट विद्युतहरू थपिए, त्यो विषयमा त हामीले जानकारी छैनौँ नि त। खालि हाम्रो पालामा लोड सेडिङ भएन भन्ने कुराहरू हो। त्यसले गर्दाखेरि के कति कारणले कुलमानको पालामा मुनाफा भयो अनि हितेन्द्र आउन साथ किन चाहिँ त्यो घाटामा गयो भन्ने सन्दर्भमा कुलमान नेपाल विद्युत प्राधिकरणको 5 वर्षदेखिको अडिट लेखा परीक्षण प्रतिवेदन चाहिँ माग गर्दै मैले तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरणमा सूचना माग गरेको छु। त्यसपछि कुलमान हुँदाखेरि नाफा किन भयो अनि तपाईँ आएपछि घाटा किन भयो होइन, अनि तपाईँको पालामा लोड सेडिङ हुने बत्ती जाने कुलमानको पालामा किन गएन भनेर मैले चाहिँ सूचना माग गरेको छु। अब लगभग हप्ता 10 दिन जति भइसकेको छ, अझै 10-12 दिन बाँकी छ, त्यसपछि मलाई सूचना आउला। यो विषयमा हामी छलफल गरेर कसले नक्कली काम गरे हो, कसले सक्कली काम गरे हो, त्यो पछि मात्रै खुल्छ। त्यो अडिट रिपोर्ट चाहिँ मैले माग गरेको छु। यी सबै कारणहरू फाइलहरू मैले माग गरेको छु। त्यो आइसकेपछि त्यो अध्ययन गरेर अनुसन्धान गरेर चाहिँ बल्ल म प्रतिक्रिया दिन्छु।
युवराजजी, तपाईँसँग सुरुवातबाट कुरा गर्दादेखि नै चाहे टेरामक्सको कुरा होस्, चाहे पतञ्जलीको कुरा होस्, चाहे विद्युत प्राधिकरण, जम्मै ठाउँ तपाईँले सूचना माग्नु भएको छ। ठ्याक्कै मूर्त कुरा त केही पनि थाहा पाइनँ त सर, आज त सबै ठाउँ सूचना माग्नु भएको छ, त्यो सूचना कहिले आउने?
होइन, सूचना नआएसम्म त मैले बोल्दिनँ नि त आधिकारिक कुराहरू होइन। ती भएका सूचना आइसकेपछि यो सूचनाको आधारमा प्रमाण हुन्छ, त्यहाँ तथ्य हुन्छ, त्यो तथ्य र प्रमाणमा टेकेपछि मैले तपाईँलाई भन्छु र कुन निकायमा कसरी मैले उजुरी गर्ने, कुन अदालतमा जाने, के गर्ने भन्ने कुरा मैले क्लियर गर्छु नि त। त्यही भएर चाहिँ अहिले सबैतिरबाट सूचना बिना त हुँदैन। मैले कोठामा बसेर सूचना बनाउने होइन।
तर दिनदिनै जसो झिपिक्क झिपिक्क बत्ती जाने चाहिँ यो लोड सेडिङ रहेछ कि प्राविधिक समस्या रहेछ कि कुलमान हुँदासम्म नहुने, हितेन्द्रदेव शाक्य आउँदा
अहिले मैले सुनेको छु यो जेनेरेटरहरूको ब्याट्रीहरूको मूल्य चाहिँ के अरे व्यापार एकदम फस्टाएको छ अरे। अहिले 20-30% नै हाम्रो व्यापार बढ्यो भनेर त्यो जेनेरेटरहरू ब्याट्रीहरू चलाउने मान्छेहरू पनि खुसी भएन अरे अहिले। कतै कमिसनको चक्कर त होइन। यो विषयमा निष्पक्ष अनुसन्धान हुन आवश्यक छ। यदि हितेन्द्र देव शाक्यले तलमाथि गर्छन् भने तिनलाई कारवाहीको दायरामा नेपाली जनताले ल्याउँछन्।
तर आज हाम्रा विष्णु रिमालको सामाजिक सञ्जालमा अभिव्यक्ति त सुन्नुभयो होला नि तपाईँले।
हेरे होइन, अब चाकरी गुणगान गाउँछन् कसैले, ओली भक्तहरूले, ओलीका चम्चेहरूले के के भने त्यतातिर मेरो चासो रहेन। वास्तविक रूपमा तपाईँको चाहिँ 5 वर्षको अडिट रिपोर्ट आइसकेपछि अनि कति घाटामा गएको र नाफामा गएको त्यो अडिट रिपोर्टै बोल्छ। त्यो मैले माग गरेको छु, त्यसपछि मात्रै प्रतिक्रिया दिन्छु अरू बाँकीमा।
अब यस सँगसँगै तपाईँले बोल्दै नबोलेको कुरा बोल्न त बोल्नु भएको छ कि मेरो ध्यान नपुग्या हो कि, पोखरा विमानस्थलको भ्रष्टाचारको बारेमा तपाईँ कतै पोखिनु भएको छैन, बोल्नु भएको छैन।
हजुर, अब यो पोखराको चाहिँ म तपाईँलाई भन्दैछु, पोखरा विमानस्थलका प्रक्रियाका विषयमा, अनियमितता भएका विषयमा संसदीय छानबिन समिति उपसमिति के बनेको छ राजेन्द्र लेङदेन नेतृत्वमा।
अनि भैरवा विमानस्थल पनि त्यस्तै छ।
त्यो समितिले काम गर्न अगाडि नैदेखि पनि यो विषयमा हाम्रो इन्टरनल टिमले चाहिँ हेरिरहेको छ। तपाईँलाई म झुट बोल्दिनँ, अहिले सबै कुरा बोल्न अलिकति मिल्दैन। किन मिल्दैन भने त्यो प्रतिवेदन आएको छ, प्रमाणहरू नष्ट हुने कुराहरू पनि हुन सक्छन्। अनि अहिले तपाईँको चाहिँ दूरसञ्चार प्राधिकरणका केही जिम्मेवार मान्छेहरूसँग भेटघाट र बयान लिने सोधपुछ,
दूरसञ्चार होइन होला, नागरिक उड्डयन प्राधिकरण।
नागरिक ठिक छ, नागरिक उड्डयन उस्तै उस्तै नाम छ यिनीहरूको, नागरिक उड्डयन प्राधिकरण जो छ हो यसका विरुद्धमा चाहिँ के के हो भनेर अहिले प्राधिकरणका मान्छेहरूसँग चाहिँ केही मान्छेहरूसँग सोधपुछ गर्ने कामहरू हामीले अगाडि बढाएका छौँ।
दूरसञ्चार त यता पऱ्यो, टेलिकमतिर पऱ्यो।
र त्यो संसदीय छानबिन समितिले उपसमितिले दिएका प्रतिवेदनहरू पनि अब हामी प्राप्त गर्दैछौँ। त्यो आधारमा चाहिँ त्यो उतातिरको चाहिँ भैरवाको पनि मुछिन्छ त्यहाँ चाहिँ।
भैरवाको फेरि एउटा गजब भएछ, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको मन्जु खाँडलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितता अध्ययन गर्ने उपसमितिको संयोजक बनाइयो।
चोरलाई चाबी दिएको छ त्यहाँ, त्यो चोरले के गर्छ?
बिरालोलाई दुध रुङ भनेर
त्यही हो, चोरलाई चाबी दियो, त्यही हो, चोरलाई चाबी दियो।
कुँडे रुङ भनेपछि बिरालोले हो नि।
त्यसले गर्दाखेरि ठिक छ, कसलाई के दियो त्यो त अब संसदले कसलाई के दियो त्यो यतातिर म टिप्पणी गर्दिनँ होइन। तर यो विषयमा आइआइबीले चाहिँ अनुसन्धान गरेको छ र मैले आफ्नो टिमलाई चाहिँ यो चाँडो चाहिँ प्रतिवेदन बुझाउन मैले भनेको छु। सत्य तथ्य विवरण पत्ता लगाएर पोखरा विमानस्थल भैरवादेखि विभिन्न ठाउँमा चाहिँ विमानस्थल बनाउने, त्यहाँबाट करोडौँ रुपियाँ अरबौँ रुपियाँ कमिसन खाने धन्दा चलाएका छन्। यी भ्रष्ट तस्कर माफियाका विरुद्धमा अहिले प्रमाण सङ्कलन गर्ने काम भइरहेको हुनाले मिडियामा बोल्दाखेरि भोलि प्रमाणहरू पनि मेटिने होइन, अप्ठ्यारो पार्ने काम हुँदाखेरि मिडियाबाजी नगरेको अवस्था हो। यी भ्रष्टाचारीहरूका फाइलका विषयमा युवराज सफल चाहिँ जानकार छ र आवश्यक अनुसन्धान भइरहेको छ।
अब अर्को एउटा कुरा
हजुर
तपाईँले सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ र यो चलिराखेको छ, सरकारी सेवाबाट निवृत्त भएका मान्छेहरूले फेरि अर्को कुनै सरकारी सेवामा चाहिँ नियुक्ति पाउने अनि दोहोरो तलब खाएको देखिने प्रष्ट भयो।
हजुर
पेन्सन पनि खाने, सरकारी तलब भत्ता पनि खाने, यो कतिको उचित हो?
हजुर
यो विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति बुझेकाहरूले, जस्तो उदाहरणको लागि जयबहादुर चन्द प्रहरी सेवाबाट निवृत्त भए उनी प्रहरीको पेन्सन पनि खान्छन्, उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तलब पनि खान्छन्।
हजुर हो।
यो चाहिँ के हो? यो विषय दोहोरो सरकारी सेवा सुविधा लिन पाइन्छ?
अब तपाईँले एकदम जायज कुरा उठाउनुभयो। यही विषयलाई लिएर 2 दिन अगाडि मात्रै निवृत्त भरण व्यवस्थापन कार्यालयमा मैले एउटा चाहिँ सूचना माग गरेको छु। त्यो सूचनामा अख्तियारका आयुक्त डाक्टर हरि पौडेल, अख्तियारकै आयुक्त जयबहादुर चन्द, अख्तियारको आयुक्त किशोर सिलवाल, महालेखा परीक्षक तोयम राय, माधव रेग्मी अध्यक्ष लोकसेवा आयोगको, माधव बेलबासे सदस्य लोकसेवाको, वीरबहादुर राई सदस्य लोकसेवा र अमरराज मिश्र सदस्य वित्त आयोगको यी 8 जना व्यक्तिहरूको चाहिँ सूचना विशेष कुरा चाहिँ आयो। त्यो सूचना उप चाहिँ के हो भनेर यिनले पेन्सन लिएको नलिएको, लिएको भए कहिलेदेखि कति लिएको प्रमाणसहितका डकुमेन्ट माग गर्न त्यहाँ पनि मैले सूचना माग गरेको छु। अब यो सूचना माग गरिसकेपछि यिनका विरुद्धमा पनि मुद्दा दायर गर्ने कार्यक्रम चाहिँ अगाडि बढाइन्छ। तपाईँले भनेको जस्तो अब पेन्सन भयो, पेन्सन भएपछि अर्कोमा जाने, यतातिर पेन्सन पनि लिने, उताको सेवा सुविधा लिने, यो त भ्रष्टाचार हो नि त होइन। यी भ्रष्टाचारीहरू अख्तियारमै बसेर रातो घरमा बसेर अनि पैसा भ्रष्टाचार गर्ने अनियमितता गर्ने यी फटाहरू, यी भ्रष्टाचारीहरूलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउने युवराज सफल प्रतिबद्ध छ। होइन त अहिले तपाईँलाई सुन्दाखेरि जति पनि ठाउँमा युवराज सफलले त्यहाँ पुग्नुपर्ने, चाहे सूचना माग्न, चाहे बुझ्न, चाहे झकझक्याउन युवराज सफल पुग्नुपर्ने। मानौँ नेपालमा भएका सबै भ्रष्टहरूलाई कारबाही गर्ने ठेक्का युवराज सफललाई परेको छ। अख्तियार चाहिँ रातो घरमा बसेका मान्छे कमिसन खाने, भ्रष्टाचारीसँग मिल्ने, अनि युवराज सफल एउटा नागरिक हो होइन, उसलाई चाहिँ ठेक्का मानौँ उसले गरिदिनु पर्ने। अहिले यहाँ चाहिँ भिडियो हेर्ने कतिपयले चाहिँ त के हेरेर बसिरहेको छ, किन गरिनस् भन्छन्। अख्तियार प्रमुख त म होइन, म गृहमन्त्री प्रधानमन्त्री त म छैन, म आइजिपी त कोही पनि सचिव पनि म होइन होइन, तर पनि म एउटा देशभक्त नेपाली नागरिक हो। म बाँचुन्जेल मरेपछि थाहा छैन, बाँचुन्जेलसम्म चाहिँ भ्रष्ट र भ्रष्टाचारीका विरुद्धमा आगो ओकेल्ने, यिनीहरूलाई कारबाहीको दायरामा ल्याउने एउटा दायित्व मलाई चाहिँ नेपाली जनताले दिएका छन्, नेपाल देशले दिएको छ, त्यसलाई चाहिँ मैले सदुपयोग गर्छु, अगाडि बढ्छु।
संविधान ऐन कानुनमा के छ यो दोहोरो सरकारी सुविधा लिने?
त्यो भ्रष्टाचार हो, त्यो त्यसरी लिन पाइँदैन, कानुनले त्यसलाई भ्रष्टाचार ठहर गर्छ।
अनि किन दिइरहेको छ त सरकारले?
होइन, अब त्यो किन त्यो छानबिन हुन्छ।
अब समग्रमा नि युवराजजी, तपाईँले प्रयास गर्नुभएको छ, तपाईँका प्रयासहरू प्रशंसा योग्य नै छन्, सराहनीय नै छन्, ठिक छ, तपाईँले गर्नुभएको छ।
हजुर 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 हजुर
तर देश त यस्तो चाल्नो बनाइसकेका रहेछन् कि अनि तपाईँको एउटा प्रयासले चाहिँ होला के भने कि मैले
हो, त्यो बुझेरै त युवराज सफल अगाडि बढेछ। होइन, ठिक छ, यस्तो छ, तपाईँलाई थाहा छ 3 करोड नेपालीमा कति त अब बच्चै छन् बिचरा, कतिको गणना नभइकन नयाँ थपिया होलान् 3 करोड पुग्न पुग त्यो अवस्थामा त यत्रा मान्छेहरू छन्, तर खोइ त कोही जाँदैन त। युवराज सफलले किन गयो त्यहाँ? त्यसले गर्दाखेरि हामीले सबैले किन गरेन, के हुन्छ, साथ सपोर्ट पाइन्छ पाइँदैन भन्दा पनि हिम्मत त गरौँ न केही न केहीले।
होइन, मैले भन्न खोजेँ यो व्यवस्थामा सम्भव छैन भन्न थालेँ कि मान्छेले यो व्यवस्था भनेको।
ठिक होइन, ठिक छ, व्यवस्था पनि उल्टेला, तर व्यवस्था यो छ भन्दैमा अब हात बाँधेर बसौँ। म पनि अब कसैको कमिसन, कसैको पैसामा, कसैले सगुन देला मलाई, ए केस फिर्ता लि भन्ला, म पनि प्रलोभन परौँ त। अब म जतिको देशभक्त राष्ट्रवादी मान्छेलाई मिल्दैन, जति हुन्छ सबै मैले भने सबै ठेक्का त मेरो होइन, तर प्रयत्न गर, होला नहोला नसोच, तर प्रयत्न गर, त्यही हो, त्यही अनुसार म अगाडि बढिरहेको छु।
तर युवराजजी, अब यहाँ व्यवस्था परिवर्तनका कुरा हुन थाले, विद्यमान व्यवस्थाबाट यो भ्रष्टाचारै हो, यो कुशासनै हो, यो नातावाद नै हो, यो कृपावाद नै हो, यो भजन मण्डली नै हो, यहाँ सम्भव छैन भन्छन्। तपाईँले व्यवस्था परिवर्तनको पक्षमा उभिने कि नउभिने?
म न राजतन्त्रको पक्षमा छु न गणतन्त्रको पक्षमा छु, मेरो आफ्नै आइडियोलोजी छ, कुनै दिन म त्यसलाई चाहिँ युटिलाइज गर्छु, मेरो खाका कुनै दिन म पेस गर्छु। एउटा गणतन्त्रवादीहरू लुटिराख्न पाऊँ भने छन्, राजावादी मैले लुट्न पाऊँ यही होइन। यी दुईटाको आन्दोलन है, सबै लुटेर होइनन्। राजाको पालामा हिजो भ्रष्टाचार भएको थिएन, अनियमितता भएको थिएन, नदी नालाहरू बेचिया थिएन हिजो। होला नेपाली नागरिकहरू अलिक कम विदेश गएका थिए,
कहिले बेच्यो राजाको पालामा? कहाँ बेच्यो भन्नु त?
होइन, मान्छेहरू गएका छैनन्, विदेशमा गएका थिएनन् त्यो बेलामा रोजगारीको लागि,
होइन होइन, देश त बेचेको थिएन नि यो।
होइन, नदी नालाहरू बेचेको थिएन, महाकाली सन्धि हुँदाखेरि राजा थिएनन्, भारतीय विस्तारवादी अतिक्रमण गर्दा राजाहरू थिएनन्। तर महेन्द्र राजाको पालामा भारतीय पोस्टहरू धेरै हटाइएको थियो, एउटा पोजिटिभ कुरा हो।
तर आज हेर्नुहोस् त, नागरिकता कति लैदियो, कति विदेशी लैदियो होइन?
ठिक छ, त्यो त तपाईँको यस्तो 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 राजाको पालामा पनि तपाईँको चाहिँ भारतीयहरूलाई लाखौँला नागरिकता दिएको थियो, अलिक कम थियो।
आज विदेशी चलखेल हेर्नुहोस्
गौँडेहरूको पालामा वारवारी गइयो।
युवराजजी, एउटा कुरा नि, जस्तो घरमा अभिभावक भएन भने त्यो घर चल्छ?
अभिभावक भने को त?
राजा। यो देश कसले बनाएको?
को राजा भने? को राजा भने?
श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहले।
अनि राजा अहिले नेपालको संविधानले चिन्छ राजालाई?
त्यही चिन्दैन र यो संविधान फालौँ भने के
अनि ठिक छ, फाल्दा भयो त, दुई तिहाई ल्याएर संशोधन गरे भइगयो त,
सडकको आन्दोलनबाट गर्ने कुरो छ नि,
ठिक गऱ्यो भयो त। हामीले हिजो पनि त सुन्नु सुन्नु, सडकबाटै हामीले गणतन्त्र ल्याएको भने सडकबाटै गणतन्त्र फालेर राजतन्त्र ल्याउँछन् भने के हो त नि?
होइन?
नेपाली जनता दुई तिहाई लगाएपछि कसै के लाग्छ? यी भ्रष्ट दलाल तस्कर माफियाहरूको भ्रष्टाचारलाई टुलु टुलु हेरेर हामी बस्नुपर्ने।
अनि
म तर म राजा आउने साथ सबै साम्य हुन्छ भन्ने पक्षमा म छैन। म गणतन्त्रवादी पनि होइन, राजावादी पनि होइन। तेस्रो आँखाको रूपमा चाहिँ तेस्रो विकल्प युवराज सफलले ल्याउँछ। जुन दिन युवराज सफल त्यो ठाउँमा पुग्छ त्यो दिन मेरो मोडालिटीमा पेस गर्छु। तर नेपाली जनताले चाह्यो भने राजा ल्याउन पनि सक्छन्, अर्को तन्त्र पनि ल्याउन सक्छन्। यो गणेहरूले, यी ठगहरूले सधैँभरि आफ्नो लुटको स्वर्ग बचाउँछु भनेर चाहिँ नसोचे हुन्छ।
तर 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन् राष्ट्र पक्ष।
होइन, त्यस्ता घोषणा गर्दै चाहिँ आन्दोलन हुन्छन्। अब आन्दोलन गर्न पाउने अधिकार चाहिँ संविधानले दिएको छ, त्यो त उहाँहरूलाई संविधानले दिएको अधिकारलाई प्रयोग गर्ने हो। लोकतान्त्रिक प्रक्रियामा आन्दोलन गर्न पाउने होइन, फरक मत राख्न पाउने उनीहरूको अधिकार हो। हिजो हामी राजाको पालामा गणतन्त्रको लागि लड्दाखेरि गोली खाइन्थ्यो, नजरबन्दामा महिनौ हामी परिन्थ्यो। तर हामीले त अहिले यहाँ आन्दोलन गर, यसरी गर, पुलिस पठाएको छौँ, हामीले सेना पठाएका छौँ, सुरक्षा दिएका छौँ, होइन? जनताले चाहे पनि जुनसुकै व्यवस्था ल्याउन सक्छन्, जुनसुकै व्यवस्था फाल्न सक्छन्। यसमा युवराज सफल चाहिँ एकदम यो कुराहरू स्वीकार्न तयार छ।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मेरो विचार राख्ने मौका दिनुभयो, धन्यवाद। नमस्कार।
हस्, ओके।
नमस्कार।